And welcome to our new home, our new place and a new journey. त्यो चाहिँ किन भन्दाखेरि कि गाइस हामी चाहिँ गान्तोक सिफ्ट हुँदैछौँ होइन। सो अहिले चाहिँ फिलहाल यस्तो छ रुमको हालत।
गएको ल। माया पो लाग्यो।
सो यस, हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to another episode of Love Da Vlogs, all with good style, watch Love Da Vlog with big smile. त्यसरी नै beautiful people, new day new ब्लगमा तपाईँलाई स्वागत छ। आजको ब्लग चाहिँ सधैँ जस्तो छैन। आजको ब्लगमा सायद रुन्छौँ पनि होला, हाँस्छौँ पनि होला, I don't know के हो। तपाईँहरूले थम्बनेलमा कन्टेन्ट हेरिसक्नु भएको छ होला है गाइस। सो त्यसरी नै this vlog is going to be a really different till now. अहिलेसम्मको ब्लगमा आजको एकदमै अर्कै किसिमको ब्लग हुनेछ। किनकि we are going to Gangtok, we are moving towards Gangtok, me and my wife and junior. So किन के कसो त्यो तपाईँले भ्लगको अन्तसम्म याद पाउनुहुनेछ। फिलहाल आज असार 15मा बुनुले घर सफा गर्दैछ। यहाँ बुनु ब्लग्स सकल बिन्दु Bunu Vlogs is doing her work. अन्त मम्मीले छोराबडी गान्तोक जाने भनेर बेलुकादेखि नै यहाँ रेडी पारिदिनु भएको छ सामानहरू। अन्तको
यो मैला भएछ नि पुसेर यो लाँदा हुन्छ नि।
के एफ्रन। अन्त बाबा चाहिँ यहाँ अलिकति मुड अफ हुनुहुन्छ because नातिलाई we are taking away है बा। के भन्नु, तिमी पनि कमाउनु लागि घरदेखि बाहिर निस्केकै हो तिनजना नानी लिएर। त्यतिखेर बाजेले कस्तो भएको थियो ल अब थाहा होला नि होइन। अन्त हामी गान्तोक जानुमा तपाईँलाई के कसो लाग्दैछ?
अब मलाई त मेरो के भन्नु, राम्रो त अब आमा बाउ अहिले यङै छ होइन, अन्त यतिखेर कमाएनन् कहिले कमाउने, त्यो कमाउनु एकदम नराम्रो।
दुइटै भन्नु पऱ्यो, राम्रो पनि नराम्रो पनि। अन्त नराम्रो चाहिँ नाति लाँदैछ भनेर।
नाति लाँदैछ, नानी त नाति त छोड्दै हुन्थ्यो, हेर्दै थियो किन्दै थियो अनि होइन।
बाबालाई भन्नु न फेरि अनेक भन्छ नि त फेरि।
बाबा रातभरि सुत्नु भएको छैन। मेरो छोराहरू अब एकदम स्ट्रङ भयो जस्तो पनि काट्न सक्ने होइन, एकदम म त खुसी छु।
ए किन?
पहिला चाहिँ यस्तो लाग्थ्यो कि मलाई, म अर्काहरूको जान्थेँ नि होइन, नानी हाम्रो पनि गयो स्कुल पढाउनु पर्छ भनेर हामी पनि घरदेखि नानीलाई सजिलोलाई गयो बस्यो होइन। अन्त म चाहिँ सक्दिनँ होला मेरो छोराहरू छोड्नु, नानी छोड्नु, म चाहिँ त्यो दिन सक्दिनँ जस्तो लाग्थ्यो कि। अब टाउकोमा आइपर्दा चाहिँ अब हुन्छ नि, अब राति मलाई निन्द्रा त लागेन होइन, र पनि अब नानी पढाउनु पर्छ यस्तो भएर सक्दो रहेछ।
अहिले दिन आउँदा
मेरो छोराहरू एकदम युवा छ जस्तो लाग्यो नानी।
खोइ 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 मेरो आमालाई यतिको आँट दिने आमा चाहियो।
टिउसन नलाग्यो भने आइहाल्छु गान्तोक, आखिरी
अन्त कति टाढो त्यो 25 किलोमिटर मात्रै त हो नि होइन।
हामी बिमार भयो भने आइपुगिहाल्छ होइन, त्यो बिमार हुँदा हेर्नु हात खुट्टा चलिहाल्छ अहिले। अनि बुढो भएर छोराले पैसा कमाउनु सक्दैन भनेर मन भुलिँदो रहेछ हो।
अन्त
नानी नाति राम्रो पढाउनु पऱ्यो नि।
अरूभन्दा पनि गाइस बिजनेस स्टार्ट गर्नु आँटेको।
बाजे बोजू त पढ्दा पढ्दै बिहा गरिहाल्यो, बाजे बोजू जस्तो चाहिँ नहोस्।
अन्त बाजे बोजू पढ्दा पढ्दै बिहा गरेर अहिले हामी भएको, हामी पढिसकेर बिहा गरेको। बाबालाई चाहिँ के भन्छ, बाबा साह्रै मन दुखाउनु भएको छ भित्रभित्रै, मलाई याद छ मेरो बाबा। एक किन मन दुखाउनु भएको, म जाँदैछु घरबाट, दुई नाति लाँदैछ, तिन अब चारजना मात्रै हुन्छ घरमा, बाबा मम्मी बहिनी आसेङ। सो हामी किन जाँदैछौँ भन्दा we are going to start the business, that's why we are going. घर बसेर मात्रै हुँदैन गाइस, कमाउनु पर्छ होइन। अब उमेर हुँदै कमाउनु पर्यो। अहिले नै 27 वर्ष पुगेँ, झन्डै 40 वर्ष पुग्दा त राम्रो कमाएको होस्, मेरो बाउलाई यो घरमा राख्नु नपरोस् भन्ने एउटा इच्छा, मल जस्तो घर बनाउने इच्छा छ। घरमा बसेर त मल बनिँदैन, के कसो भयो? अघि बिहानै हेर्नु न, के त बोलिदिनु न, के त बोलिदिनु न।
बाबाको छोरा, बाबाको छोरा,
बाबाको छोरा बाबालाई छोडेर जाँदैछ,
आमाको छोराले अस्ति गएछ।
आमाको छोराले अस्ति छोडेर गयो। तर राम्रो कामको लागि गएको गाइस, नराम्रो कामको लागि होइन।
गुड, भेरी गुड। म त खुसी छु छोरा छोरीसँग, एकदम खुसी छु।
अन्त मम्मी त एकदम हाँसी, अब गरी खानु निस्क्यो भनेर।
म सक्दिनँ जस्तो लाग्थ्यो कि तर सक्छु।
बाबा चाहिँ के भनिदिनु न अन्त फेरि छोरालाई
बाबा सक्दैन, बाबा चाहिँ आमा जस्तै हो, म चाहिँ बाउ जस्तो भन्नु भएको छैन।
चाहिँ बाबा टुक्लुक टुक्लुक गान्तोक आइपुग्छ, यो चाहिँ म लेखेर दिन्छु अब।
बेलुकै पछि काम सकिँदा टुक्कै सरप्राइज।
सो त्यही गाइस, अहिलेतिर भेटौँला। तल गाडी आउँदैछ, प्रवीण पनि आउँदैछ, खुस पनि आउँदैछ। बुहारीलाई चाहिँ के भन्नु छ घर छोडी जानुमा?
घर छोडी जानुमा, जिन्दगी बनाउनु जानुमा के भन्न छ? अरे मेरै टाउकोमा आयो त। सो लु गाइस, एकछिनतिर भेटौँ ल। अहिलेको लागि बाई बाई। मलाई याद छ तपाईँले धेरै नराम्रो कमेन्ट पनि गर्नुहुन्छ, राम्रो कमेन्ट पनि गर्नुहुन्छ। I don't care, life is ours, so it's depend on us. Time आउँदा के गर्नु कसो नगर्नु, ज्ञान पाएको मान्छे हो हामी है। सो त्यसले गर्दाखेरि it's a human nature, राम्रो नराम्रो त आउँछै आउँछ। I care about the people who trust me, who believe in me, जस्तै मम्मी बाबा वाइफ सबैको लागि गरी खाने बाटो खोज्नु गएको, त्यसले गर्दा चाहिँ अहिलेको लागि by.
Few inches later.
So guys, यो रुमलाई हामीले कति मेहनतले बनाएको थियौँ प्रलप आउनुभन्दा अगाडि, र मैले तपाईँहरूलाई भनेको थिएँ यो रुमको अस्ति भ्लग गर्दाखेरि सायद यो रुमको अर्कै किस्सा आउँछ होला भनेर। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ गाइस हामी चाहिँ गान्तोक सिफ्ट हुँदैछौँ होइन। सो अहिले चाहिँ फिलहाल यस्तो छ रुमको हालत। यहाँबाट गान्तोकतर्फ लगेको र हामी बिहान उठेर सबै प्याकिङ गरेको थिएँ। मेरो भाइ आइपुगेछ प्रवीण। अन्तको हामीले सामान आधी त हालिसकेको छौँ होइन गाडीमा, जस्तै बेड भयो, त्यहाँदेखिको साइड डोरहरू भयो, अरू त हालिसकेँ। अब यो बेबीको सामान खुसको गाडीमा जान्छ, अरू यहाँ चाहिँ हालिसकेको छौँ हामीले हो। यहाँनिर पोका पोकी। तपाईँहरूले मेरो अर्को गाडी सोच्नु हुँदै थियो, अर्को गाडी पनि कहाँ छ भनेर। अर्को गाडी पनि यहीँ छ, अर्को गाडी पनि यहीँ छ। यी गाइस देख्नु सक्नुहुनेछ, एउटा गाडी यहाँ, एउटा गाडी यहाँ खुसले ब्याक गर्दैछ। खुसकोमा छ ऊ माथि आज हो। साझ तिनटै गाडी छ, तिनटै गाडीमा सामान हालेर जाने, किनकि आँट्दैन जस्तो लाग्यो। सो त्यही I'm really sorry guys, तपाईँहरू सबैजना प्रायः रिसाउनु भयो होला किन उनीहरू गयो अचानक भनेर। सो त्यही तपाईँहरूलाई विस्तार साथ भन्नेछु अन्तको। सो सामानहरू हाल्दैछौँ होइन गाइस, एकछिनमा भेटौँ। Time to say bye. अरे मामा, टाइम टु से बाई।
सघाउनु आउनु भनेको हेर्नु, सबै सामान भित्र पस्यो, पसेछ गाडीभित्र, सघाउनु भनेको।
के काम सकेर आएछ। लु जाउँ गान्तोक, गान्तोक जाउँ। त्यसो भए
यो नजा केटाहरू पनि छ तर
सघाउनु आएको मान्छेहरू यति बेला आउनु हो,
खोइ सामान केही छैन।
सबै सकेर आयो। मेरो साथी आउनु त आयो तर के गर्नु, एकदम सकेर आएछ। तर पनि धन्यवाद।
मेरो साथी पनि अब घर छोडेर जाने भयो।
अब तिमी पनि एक दिन निस्किनै पर्छ साथी, छोरा मान्छेको जातै यही हो, कोसी लिएर आउनु पर्यो नि अन्त।
कोसेली लिएरै आउने बेला हो फेरि माथितिर पनि। अब यहाँ गाउँमा हुँदा त कोसेली नल्याइ आउँथेँ।
सो गाइस हामी सब रेडी, दुईवटा गाडीमा टक टक प्याकिङ भइसकेको छ हो।
ए ज्याट त हाम्रो त यस्तो भयो है, लेभल यहाँसम्म पुगिसक्यो।
अन्तको अफ सिजन
ओ मामा, मामा लेभल यहाँसम्म पुगिसक्यो, ज्याट त यस्तो भयो है।
ल ल अफ सिजनमा चाहिँ यही नै ठिक हो गाइस, घरको सामान बोक्नु। अझै मैले त सिमेन्ट यति साह्रो पनि नभनौँ होला ज्याट नम्बरलाई है। सो त्यही गाइस, तपाईँले एकछिनमा भेटौँला।
आरआरलाई त हामी डस्टबिन बनाउँथ्यौँ।
Time to say bye to family, see you very soon. माथि गएर पनि नामले हुनु यो किन राम्रो लुगा लगाउनु होइन। ए टेक केयर मिरामा। ल बाई बाई बाई।
ल ल
बाबा कहाँ जानुभयो? गएको हामी। ल ल के भन्नु थियो कि? अघि भने के भन्नुभयो? रि भनिदिनु नि अन्त। अब त्यो गाइस के भन्नु अरे? सो त्यो गाइस टक्कै पाराले यहाँ एउटा गाडी, यहाँ अर्को गाडी, त्यहाँ भाइको गाडी, अब जानुपर्ने हुन्छ। लु जाउँ। हात थुक्दै राख्दिनँ है नानीको। मम्मी हात थुक्यो भाइको? के हो दुध भयो? ए
Thank you.
सातो जानु कि नजानु? सातो जानु ल पो भन्छ के भएको?
भाइ सबै जानु
लु जाउँ जाउँ जाउँ। सोलु गाइस बाई, अहिलेतिर भेटौँला।
यता सातो गर्दा हुन्छ
नाति बाजी छुट्टिन आँटे अब। हे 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 हुन्छ काका, बाई बाई।
ल बिस्तारो जानु ल भाइ।
यहाँ नि ल
आमै जानुपर्छ नि रे।
उसलाई याद भएको होइन।
खुसी भइरहेको छ। के गरेको केटा, नक्कल पारेको नि त्यहाँ। अँ गएको ल भन्दैछ, गएको ल। Bye bye
Bye bye. अब भतिजलाई भेट्नु माथि आउने बेला भयो है भतिज। है
लु जाउँ जाउँ जाउँ।
खै प्रलु
त्यस्तो अहिले त्यस्तो गऱ्यो भने त घर पस्नु पाउँदैन नि फेरि।
मम्मा मजाले खानुहोस् ल, भाइको साथ भाइसँगै बस्नु।
यहाँ छ।
छुट्टीमा चाहिँ रुखो रुखै गर्नु ल।
एक दुई दिन बाद आउनु ल आमा, म मजाले मिलाएर
छुट्टीमा चाहिँ
बजारको कुण्डल लगाइकन आउँछ नाना।
प्रलु छुट्टीमा चाहिँ रुइहाल्नु ल ल ल
ए त्यो ठुल्ठुलो कुण्डल लगाउँछ ल दुईपट्टि।
साफ
चिवानी चिवानी भन्नु।
Bye
Bye bye.
लु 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 गएको ल बाई।
बाई। हावा चाहिँ साह्रो मनपर्छ हौ।
गएको
माया पो लाग्यो, छुट्याएको जस्तो भयो त, छुट्याएको जस्तो लाग्यो। हेर्नु लाग्छ त।
हेरेको हेरेन त्यो
Bye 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 bye.
घरै हेरिरहेको छ उसले। सो लु बाई बाई गाइस, तपाईँहरूलाई यतिर भेटौँ, अहिलेलाई चाहिँ bye.
One eternity later.
So yes guys, welcome back. हामी पुगिसकेको छौँ गान्तोक। जग्गा कहाँ हो के हो तपाईँहरूलाई भरेतिर भन्ने छु। यो गाडीमा पनि ड्याममै छ, यसमा पनि ड्याममै छ हो। दाजुभाइको ट्विन्स गाडीमा हामीले दह्रो सामान ल्याएको छ। यसको पनि ढिकी खोल्न खुसी ढिकी देखाइदिउँ नि सामान। हो र किन खोलिँदैन? दह्रो सामान आयो गाइस, एकदम दह्रो दह्रो दह्रो। मलाई सघाउनु मेरो जर्मनीबाट मगाएको, मैले वर्ल्ड कप खेल्दै थिएँ त्यत्तिकै मगाइदिएको। राम्रो ल्याइनस्?
राम्रो ल्याएन नि।
दुःखमा साथ दिन आएछ साथी। के छैन ढाड दह्रो मस्काउँछु। हेलो। सो त्यही गाइस, एकछिनतिर भेटौँला सामान सामान ओसारेर।
Tomorrow.
So hello guys, this is day 2 and welcome to our new home, our new place and a new journey. So आशा गर्छु तपाईँहरूले धेरै माया दिनुहुन्छ होला भनेर। धेरैजनाले राम्रो पनि सोच्नुभयो, धेरैजनाले नराम्रो सोच्नुभयो है, त्यो मलाई थाहा छ, किनकि यो हाम्रो मान्छेको नेचरै हो। त्यसले गर्दाखेरि गाइस हामी किन सरेको छौँ, के कारणले सरेको छौँ, के गर्न आँटेको छौँ, गान्तोक किन आएको छौँ फेरि फर्केर भने तपाईँहरूलाई अर्को भ्लगमा भन्नेछौँ। र रुमको टुर पनि तपाईँहरूलाई अर्कै भ्लगमा गरौँला, रुम देखाउँला, कहाँ हो कता हो सबै भनौँला। हिजो बेलुका चाहिँ एकदमै ढिलो भइगएको थियो है, हामी जस्तै 11 बजी सबै कामहरू सकेर खानाहरू खाएर बसेको, अहिले पनि दिनभरि सुत्यो हिजो थाकेकोले हो। सो त्यसले गर्दाखेरि गाइस तपाईँहरूलाई अर्को भ्लगमा भेटौँला। अहिले प्रमिला र प्रणव चाहिँ माथि तल जानुभएको छ है। अन्त कसको घरमा पनि सरेको छौँ त्यो तपाईँहरूले विस्तारसँग याद पाउनुहुनेछ। अहिलेको लागि चाहिँ यति नै गाइस, तपाईँहरूलाई अर्को भ्लगमा भेटौँला। Until next time, peace.